स्वागत छ तपाईहरुलाई। आज हामी पिभोट टेबलको सम एडिसनल अप्सनहरू हेर्न गइरहेका छौँ, जसले हाम्रो पिभोट टेबललाई बेटर अन्डरस्ट्यान्डिङ, बेटर प्रेजेन्टेसनको लागि हेल्प गर्नेछ। हेर्नुहोस्, यहाँ सेल्स डेटा जुनबाट बनेको छ हाम्रो पिभोट टेबल, त्यो डेटामा यदि हामीले केही चेन्ज गर्यौँ भने के त्यो पिभोट टेबलमा चेन्ज हुन्छ त? हेर्नुहोस् है त, जस्तो मैले यहाँ अमित जुन नाम छ त्यसलाई रिफ्रेस गरेर रक्की भाइ बनाइदिएँ भने अब यो पिभोट टेबलमा आफै चेन्ज हुनुपर्ने हो नि, चेन्ज भएन हो। त्यसको लागि हामीले के गरिन्छ त भन्दा राइट क्लिक गर्छौँ र रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि हेर्नुहोस्, यो अमित हटेर रक्की भाइ आएको छ। अब यसलाई रिफ्रेसमा जाने दुईटा अप्सन छ हामीसँग। एउटा भनेको यहाँबाट राइट क्लिक गर्नुभयो र यो पिभोट रिफ्रेस गर्नुभयो। अर्को तपाईँले देख्न सक्नुहुन्छ यहाँ पिभोट टेबल एनालाइज भन्ने छ, जहाँ हामीले रिफ्रेस क्लिक गऱ्यौँ भने दुईटा अप्सन आउँछ, एउटा रिफ्रेस, एउटा रिफ्रेस अल। रिफ्रेस अल भनेको यो वर्कबुकमा यो जुन एक्सेल सिटमा जति पनि ओपन छ सबै पिभोट एकैचोटि रिफ्रेस गर्नलाई रिफ्रेस अल क्लिक गर्न सकिन्छ। र रिफ्रेस भनेको भर्खरै यो जुन पिभोटमा छ त्यो डेटा मात्र केही चेन्ज भएको छ भने त्यो मात्र चेन्ज हुनलाई रिफ्रेस युज गर्न सकिन्छ है त। जस्तो अब यसलाई फेरि ओरिजिनल उसमै लैजाउँ, यसलाई अमित नै गरिदिउँ र हेर्नुहोस् अब रक्की भाइ छ, त्यसलाई म के गर्छु, रिफ्रेस गर्छु र अमितलाई नै ब्याक गर्छु।